हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ म जङ्गलमा चाहिँ यो मौरी खोज्न आएको छु। हेर्न सक्नुहुन्छ जङ्गलमा यस्तो पहाडको यस्तो रुखको फेदमा पहाडमा चाहिँ मौरी यहाँ चाहिँ आएको रहेछ। पहिले पनि यहाँ चाहिँ मौरी मैले काटेको थिएँ, फेरि यसपालि आएछ। म फेरि अब यो मौरीलाई चाहिँ हेर्दैछु, मौरीको अवस्था चाहिँ कस्तो रहेछ भनेर देख्न सक्नुहुनेछ साथीहरू। मौरी चाहिँ यहाँभित्र छ, देख्न सक्नुहुन्छ। खासै राम्रोसँग देखिएन, हेर्न सक्नुहुन्छ। मौरी चाहिँ यस्तो अवस्थामा छ, यतिको सङ्ख्यामा छ। अब यो मौरीलाई चाहिँ निकालेर घरमा लानुपर्ने हुन्छ। अब चाहिँ यो मौरी चाहिँ निकाल्न गइराखेको छु। मौरी निकाल्नको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ यहाँभित्र रहेको चाकार नै निकाल्नु पर्ने हुन्छ। म चाहिँ अब यो चाकार चाहिँ निकाल्न गइराखेको छु। मौरी चाहिँ भर्खर भर्खर आएको जस्तो देखिँदैछ। अब हेरौँ मौरी चाहिँ कस्तो छ, कति सङ्ख्यामा छ भनेर चाहिँ म देखाउँदैछु। मौरीको भित्रको चाका बच्चाहरूको अवस्था के छ त्यो पनि देखाउँदैछु। हेर्न सक्नुहुन्छ भर्खर भर्खर आएको मौरी रहेछ। यस्तो छ चाकार चाहिँ म यहाँ राख्छु। मैले चाहिँ घार लिएर आएको छैन यहाँ जङ्गलमा भएको कारण, त्यही भएर चाहिँ म यत्तिकै मौरी चाहिँ बोरामा प्याक गरेर छोपेर, बोराले छोपेर लाँदैछु, लानुपर्ने हुन्छ। यी वाउ दामी छ है साथीहरू, बच्चाहरू चाहिँ भर्खर भर्खर कलिलो कलिलो देखिन्छ। चट्टसँगले यहाँ राखिदिन्छु। फेरि अर्को चाका निकालौँ। हेर्न सक्नुहुन्छ एकदम राम्रो छ अवस्था चाहिँ। फेरि अर्को चाका फाइनली हेर्न सक्नुहुन्छ कुटको अवस्था। मह चाहिँ खासै छैन आजभोलि, यहाँ चाहिँ हाम्रोमा चाहिँ मह लाउँदैन। अब चाहिँ के छ फेरि निकाल्नु पर्ने हुन्छ। अब चाहिँ चाकाहरू सकेछ, त्यही भएर चाहिँ म चाहिँ मौरीको मावै निकाल्न गइराखेको छु। हेर्न सक्नुहुन्छ, यहाँ राख्छु एकछिन मौरी चाहिँ। सकेसम्म चाहिँ यसरी मौरी निकाल्दा चाहिँ यो कर्मी मौरीहरू चाहिँ सुरुमा हातले नै सकेसम्म निकाल्नु पर्ने हुन्छ। हातले निकाल्न नसकेको मात्र धुवाले निकाल्दा चाहिँ राम्रो हुन्छ। त्यही भएर म चाहिँ यो मौरीहरूलाई चाहिँ हातले नै निकाल्ने प्रयास गर्दैछु। यो भित्र मौरी बाहिर निकालेको मौरी चाहिँ भित्र छिर्ने भएको कारण चाहिँ म यहाँ धुवा राख्थेँ, यसरी धुवा राख्दैछु। र अझै पनि म भित्रको मौरीहरू निकाल्ने प्रयास चाहिँ गर्दैछु है साथीहरू हातैले। यी हेर्न सक्नुहुन्छ। अब चाहिँ यी मह पनि अलिअलि चाहिँ लगाएको थियो रहेछ। यी यहाँ चाहिँ यति बसिसक्यो मौरीहरू चाहिँ। अब चाहिँ हातले निकाल्न नसक्ने भएको कारण चाहिँ मैले यो जुटको बोरालाई चाहिँ यसरी सल्काएर धुवा मात्रै गर्ने हुने गरी बनाएर यसरी सिन्कामा चाहिँ उनेर यो भित्र मौरी चाहिँ धुवाले चाहिँ निकाल्न लागिराखेको छु। हेर्न सक्नुहुन्छ। म चाहिँ यो धुवा चाहिँ मैले भित्र हालिदिएको छु। यसरी धुवा हाल्दा चाहिँ एकछिन धुवा चाहिँ बाहिर निकाल्दै हाल्नुपर्ने हुन्छ। सरासर धुवा लगातार हाल्यो भने चाहिँ मौरीहरू फेरि गुम्सिएर मर्ने चान्स हुन्छ। त्यही भएर कहिले धुवा निकाल्दै कहिले हाल्दै चाहिँ गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मौरी चाहिँ यता यता उड्दैछ। यो म अब धुवा नै लगाइदिँदैछु। यसरी मौरी निकाल्दा चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ रानीलाई चाहिँ यसरी निक्लिँदै गर्दाखेरि ढोकामै समाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ अग्लो अग्लो रुखमा गएर बस्ने तथा अन्य जीव जनावरहरूले चराहरूले खाने हुन्छ। त्यही भएर चाहिँ म यहाँ यसरी यो धुवा लाएर चाहिँ बाहिर यस्तो प्रवेशद्वारमा चाहिँ निरीक्षण गर्दैछु, रानी चाहिँ कुन बेला निस्किन्छ भनेर ढुक्दैछु। अब हेरौँ, अघि हातैले निकाल्दा चाहिँ निस्किसक्यो। यहाँ चाहिँ भिर यस्तो छ, भिरको ठाउँ छ। फेरि रुखमा गयो भने चाहिँ अग्लो अग्लो ठाउँमा रुखमा बस्यो भने चाहिँ नसकिन सक्छ। त्यही भएर चाहिँ म यहीँ हेर्ने प्रयास गर्दैछु। हेर्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ निस्किने क्रम जारी नै छ। रानी चाहिँ तर निस्किएको छैन। यहाँ अघि मैले निकालेको मौरीहरू त्यसै गरी यहाँ पनि घुम्दैछ अलिअलि। निस्किने क्रम चाहिँ जारी नै छ है साथीहरू। बाहिरदेखि पस्न खोज्दैछु तर मैले धुवा लगाइदिएको छु भित्र चाहिँ। अब चाहिँ म रानी हेर्दैछु, अरू मौरीहरू पनि निस्किँदैछ, कर्मी मौरीहरू। यहाँ यसरी अवस्थामा बसिरहेछ, यस्तो अवस्थामा। रानी चाहिँ अहिलेसम्म निस्केको छैन साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ पर बसेको मौरी चाहिँ सबै उडेर चाहिँ यहाँ आइसक्यो, यहाँ झुम्मिँदैछ तर रानी चाहिँ अहिलेसम्म चाहिँ निस्केको छैन। अब हेरौँ भित्रै छ होला रानी चाहिँ सायद। भित्रदेखि मौरीहरू पनि खासै निस्केको छैन अहिले चाहिँ, एउटा दुईटा निस्किँदैछ, भित्रै हुनुपर्छ। तर मौरी सङ्ख्या चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। भित्र चाहिँ मैले धुवा नै अहिले पनि लगाइरहेको छु, तर पनि मौरी चाहिँ खासै निस्केको छैन। मौरी चाहिँ सक्यो जस्तो छ भित्र। हेरौँ अब एकछिन धुवा लगाएर हेर्छु, मौरी चाहिँ खासै निस्केको चाहिँ छैन। त्यसै गरेर रानी पनि निस्केको छैन। मौरी सङ्ख्या चाहिँ यति मात्रै छ बाहिर चाहिँ, अलिअलि घुम्दैछ। अब हेरौँ रानी चाहिँ निस्केर चाहिँ गइसक्यो, उडेर गइसक्यो बा भित्रै छ, त्यो चाहिँ थाहा भएन मलाई पनि। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले जति गर्दा पनि रानी मौरी चाहिँ भेटाउन सकिनँ। यहाँ मौरी चाहिँ बसिरहेको छ त्यति कर्मी मौरी, त्यही भएर अब चाहिँ यो मौरी चाहिँ लानुपर्ने हुन्छ जसरी भए पनि। त्यही भएर चाहिँ यो जुन अघि निकालेको चाका चाहिँ म यो बोराभित्र हालिदिँदैछु र यसरी नै बोरामा सबै मौरी पसाएर चाहिँ म लाँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसरी बोराभित्र चाहिँ यो चाकाहरू लगाइदिएको छु। अब चाहिँ यो मौरी चाहिँ यसरी हातले फेरि यो बोराभित्र नै लगाइदिँदैछु। अब चाहिँ मौरी पनि अलिक थोरथोरै भएछ, कहाँ गए हेर्न सक्नुहुन्छ। अब यसरी बोराभित्र हालिदिँदैछु। यसरी चाकाहरूमा चाहिँ मौरी त्यहाँ चाकाको गन्धले चाहिँ एकछिन झुम्मिने गर्दछ। त्यति बेला चाहिँ म उठाएर लान्छु यो मौरीलाई चाहिँ। त्यही भएर चाहिँ यसरी बोराभित्र हालेको। अब यहाँ धुवा लाउँछ अलिअलि, मौरी उडाएर चाहिँ यतै बस्छ। यसरी गर्दा चाहिँ यो अब यहाँ सबै बोराभित्र मौरी पर्छ रानी बिना पनि। तर अलि छिटो छिटो गरेर लानुपर्छ, फेरि रानी खोज्नु थाल्यो भने चाहिँ सबै निक्लिन्छ। अब यहाँको मौरी चाहिँ म सबै उडाउँछु, अब त्यो बोराभित्र जान्छ। यहाँको मौरी चाहिँ हातले सबै लगाउन नसकिएको कारणले चाहिँ मैले यसरी फेरि धुवाँ लगाएर उडाउँदैछु। हेर्न सक्नुहुन्छ यता मौरी चाहिँ अलिअलि पस्न थालिसक्यो बोरामा चाहिँ। त्यहाँ मैले मौरी पनि अलिअलि कर्मी मौरी हालिदिएको छु र चाका हालिदिएको छु। त्यो चाकाको गन्धमा चाहिँ मौरीहरू एकछिन झुम्मिने गर्दछ। त्यति बेला चाहिँ हतार मैले चाहिँ लिएर जानुपर्ने हुन्छ, छोपिहाल्नु पर्ने हुन्छ, नत्र फेरि मौरीहरू चाहिँ फेरि उड्न सक्छ। रानी खोज्ने क्रममा चाहिँ फेरि सलबलाउन सक्छ। यहाँको मौरी सबै उडाउँदैछु म चाहिँ। अब चाहिँ सबै बोराभित्र छिराउनु पर्ने हुन्छ। रानी चाहिँ यसको कहाँ गयो, बा भित्रै छ भन्ने पनि, भित्रै छ बा बाहिर उडेर गयो कतै, त्यो पनि थाहा भएन मलाई चाहिँ। त्यही भएर चाहिँ यसरी गर्नुपर्ने अवस्था आयो। हेर्न सक्नुहुन्छ साथीहरू, यति मौरी चाहिँ बसिसक्यो। यसरी मौरी बोराभित्र छिर्दा चाहिँ यो बोरा चाहिँ खुम्चिने चान्स हुन्छ। त्यही भएर मैले सिन्काले चाहिँ यसरी बोरा नखुम्चोस् भनेर चाहिँ यसरी एउटा सिन्का चाहिँ यसरी लगाइदिएको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ खुम्चिँदैन होला सायद। मौरी पनि निकै बसिसक्यो, पसिसक्यो बोराभित्र। अब यिनीहरू पनि भगाउनु पर्ने हुन्छ, उतै बोराभित्रै खेदाउनु पर्ने हुन्छ यहाँको भएको मौरीहरू पनि। अब यहाँको मौरी चाहिँ सम्पूर्ण खेदाउँदैछु म, उता बोरातिर खेदाउनु पर्ने हुन्छ। यहाँको चाहिँ यसरी धुवाँ लाएर चाहिँ म खेदाउँदैछु मौरीहरू चाहिँ। यहाँको मौरी भने हेर्न सक्नुहुन्छ, यहाँ बोराभित्र चाहिँ छिर्दैछ, निकै मौरी चाहिँ बोराभित्र छिरिसक्यो। यहाँ पनि अलिअलि बसेको छ, यिनीहरू पनि म खेदाउँदैछु। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ पनि अब यसरी धुवाँ लाउँदैछु। यहाँ पनि अलिअलि बसिरहेको छ। यो चाहिँ सबै भित्र नै छिर्ने गरी चाहिँ यसरी बोराको मुख चाहिँ यसरी ठुलो पार्नुपर्ने हुन्छ। सबै मौरीले राम्रोसँग देखोस् र छिटो भने छिटो छिरोस् भनेर। यी हेर्न सक्नुहुन्छ, यति मौरी चाहिँ छिरिसक्यो, छिर्दैछ अझै पनि। यति चाहिँ छिरिसक्यो, हेर्न सक्नुहुन्छ। अब यहाँ भएको मौरीहरू पनि सबै उडाएर चाहिँ बोरामै पठाउँदैछु है त म। यसरी खेदाउनु पर्ने हुन्छ। यहाँ बसिरहेछ, अल्छीले बसिरहेछ, यिनीहरूको पनि सबै खेदाउँदैछु भने यी भित्र माथि यहाँ यति बसिसक्यो, लगभग आधाभन्दा धेरै मौरी चाहिँ बसिसक्यो। हेर्न सक्नुहुन्छ साथीहरू, निकै बसिसक्यो मौरी चाहिँ, भित्र पसिसक्यो। यी हेर्न सक्नुहुन्छ, यता माथि पनि पसिरहेछ, अझै पस्ने क्रममा छ। अब चाहिँ यो पसिसकेपछि चाहिँ पोका पारेर लानुपर्ने हुन्छ। धेरै बेर पनि यसरी रानी नभएको मौरी चाहिँ राख्नु हुँदैन, किनभने फेरि रानी खोज्ने क्रममा सलबलाउन सक्छ, फेरि उड्न सक्छ यो सबै पसेको मौरीहरू। त्यही भएर चाहिँ अलि छिटो चाहिँ यसलाई सबै पसाएर चाहिँ लगिहाल्नु पर्ने हुन्छ, पोका पारिहाल्नु पर्ने हुन्छ। अब त खासै छैन, अलिअलि उड्दैछ, तिनीहरू पनि अब पस्दैछ। अहिले चाहिँ फाइनली हेर्न सक्नुहुनेछ साथीहरू, मौरी चाहिँ प्रायः सबै चाहिँ बोराभित्र पसिसक्यो। अब चाहिँ यसलाई छोपेर तत्काल लगिहाल्नु पर्ने हुन्छ। धेरै बेर राख्यो भने फेरि रानी खोज्ने क्रममा चाहिँ मौरीहरू सलबलाएर चाहिँ बाहिर निस्किने गर्दछ। त्यही भएर चाहिँ तत्काल लगिहाल्नु पर्ने हुन्छ। घरमा लगेर चाहिँ तपाईँहरूले यदि रानी छ भने चाहिँ रानी दिन सक्नुहुनेछ। त्यसै गरी रानी कोषहरू छ भने पनि रानी कोष दिन सक्नुहुन्छ। रानी र रानी कोष छैन भने तपाईँहरूले चाकाहरू भर्खर अन्डा लार्भाहरू भएको चाकाहरू चाहिँ दिनुपर्ने हुन्छ। अब त्यसरी दिनुपर्ने हुन्छ। म चाहिँ रानी नै दिन्छु होला सायद। अब हेरौँ भरे के हुन्छ। सक्नुहुन्छ साथीहरू, मैले चाहिँ बोरामा चाहिँ पोका पारिसकेँ। तपाईँहरूले पनि यदि यस्तो रानी जङ्गलमा चाहिँ मौरी समाउँदा चाहिँ रानी भेट्नु भएन भने चाहिँ यसरी आइडिया लगाएर चाहिँ रानीहरू मौरीहरू चाहिँ पोका पार्न भेला पार्न सक्नुहुन्छ, घर लान सक्नुहुन्छ। त्यसै गरी रुखको हाँगामा थियो भने त्यो हाँगालाई नै छोपेर चाहिँ ल्याउन सक्नुहुन्छ।